नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईँहरूलाई चाहिँ एउटा जुन सप्लिमेन्टको बारेमा भन्न जाँदैछु अथवा शरीरमा चाहिने एउटा कोइन्जाइमको बारेमा भन्न जाँदैछु, जसको नाम हो कोइन्जाइम Q10। कोइन्जाइम Q10 चाहिँ हाम्रो शरीरमा चाहिँ विशेष गरेर माइटोकोन्ड्रियाको फङ्सनको लागि र सेल मेम्ब्रेनको स्टेबिलिटीको लागि चाहिने गर्दछ। र कोइन्जाइम क्यू डेफिसियन्सी भयो भने चाहिँ हामीलाई के हुने गर्दछ भन्ने कुरा पहिला भन्न जाँदैछ। जब हाम्रो शरीरमा चाहिँ कोइन्जाइम Q10को डेफिसियन्सी हुन्छ, त्यसले चाहिँ हामीलाई मस्कुलर पेनहरू, मसल पेनहरू गर्ने गर्दछ र साथसाथै यसले चाहिँ शरीरमा पर्याप्त मात्रामा एटिपीको प्रोडक्सन पनि हुन दिँदैन, किनभने तपाईँको माइटोकोन्ड्रियामा जुन इलेक्ट्रोन ट्रान्सपोर्ट चेन भन्ने हुन्छ, त्यसमा चाहिँ कोइन्जाइम Q10को चाहिँ महत्त्वपूर्ण भूमिका हुने गर्दछ। र सँगसँगै कोइन्जाइम Q10ले चाहिँ माइग्रेनमा जुन एउटा केमिकल प्रड्युस हुन्छ CGRP भन्ने, त्यसको पनि प्रोडक्सनलाई कम गर्ने गर्दछ र जसले गर्दा माइग्रेन प्रोफाइल्याक्सिसमा पनि Q10ले हेल्प गर्ने गर्दछ। र कस्तो व्यक्तिमा चाहिँ कोइन्जाइम Q10को डेफिसियन्सी हुने गर्दछ भन्दाखेरिमा चाहिँ विशेष गरेर जसलाई लिभरको प्रब्लम छ र जसले चाहिँ तपाईँले स्टाटिन ग्रुप अफ ड्रग्स भन्छ, जसमा चाहिँ lipid lowering drugs, lipid high भएर लिपिड घटाउने औषधिहरू खानुभएको छ, विशेष गरेर एटोरभास्टाटिन, रोसुभास्टाटिन, यी मेडिसिनहरू खाने व्यक्तिहरूमा पनि कोइन्जाइम Q10को लेभल शरीरमा कमी हुने गर्दछ।